67 वर्षको बुवाले बिहा गरेको भन्ने कुरा विगतमा जस्तै उहाँले बिहा गरेको 1-1.5 वर्ष भयो भन्ने कुरा आएको छ। पनि हामी खुसी नै छौँ। उहाँहरूले निश्चय पनि चाहिँ मन मिलाएरै एकअर्का बिचको मन्जुरीसँगै उहाँहरूले त्यो वैवाहिक जीवनमा बाँधिनु भएको छ।
बिहे गर्नुभएको छ।
गरेर जम्मा 21,520 रुपियाँ सहयोगको रकम हामीले उपलब्ध गराएका छौँ।
विभिन्न जस्तो 64 वर्षको वृद्धले त यतिको उमेरको केटी पाउँछ भने हामी त पाउँला, यस्तो कमेन्टहरू आइरहेको छ। यो त पहिल्यै मिडियामा आउनुपर्ने कुरा थियो, तर अचम्म चाहिँ के भयो भने संसारले सधैँ पनि अचम्म कुरा नै खोज्छ।
यो है कलाकार पनि हुनुहुँदो रहेछ र उहाँको अहिले कान्छी आमा होइन 10 महिना भयो विवाह भएको, त्यो मेरै गाउँ याङनाम 1 नम्बरको रहेछ, मेरै गाउँमा जन्मिनु भएको रहेछ, थामसुवाङ रहेछ।
ए पूजा लिम्बू चाहिँ तपाईँकै गाउँको हुनुहुन्छ?
कसैलाई यो के अरे थरमा चाहिँ अलिकति कन्फ्युज भएकोमा चाहिँ पूजा लिम्बू चाहिँ थामसुवाङ रहेछ। अब बिमारी अथवा बिहे गर्ने बुवा चाहिँ मियोङबा रहेछ।
बुवा चाहिँ? दर्शक महानुभावहरू, जनालयको विशेष श्रृङ्खलामा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म उपस्थित भएको छु लक्ष्मण। केही दिन अगाडि जसरी चुलाचुली मगलसिद्धि इलामका जो 67 वर्षीय वृद्ध सिंहप्रसाद लिम्बू र उहाँकी धर्मपत्नी पूजा लिम्बूलाई धेरैजनाले माया पनि गर्नुभयो र धेरै सामाजिक सञ्जालहरूमा भाइरल पनि हुनुभयो र यसका पछाडि हामीले तपाईँले त्यहाँको वास्तविकताहरू सबै देखाइरहेका छौँ। एकातिर पूजा लिम्बूका बाआमाको बिजोगपूर्ण अवस्था एकातिर छ भने एकातिर सिंहप्रसाद लिम्बूका जेठा छोराको अवस्था एकातिर बिजोगपूर्ण छ। सिंहप्रसाद लिम्बू जसका जेठा छोरा चाहिँ अहिले वीर अस्पतालको शैय्यामा हुनुहुन्छ, जसलाई जन्डिस जस्तो खतरनाक रोगले पनि भेटेको छ। जन्डिस मात्रै नभएर उहाँलाई 4वटा धेरै ठुला रोगले समातेको छ। उहाँ चाहिँ पूर्वेली लोकगायक पनि हुनुहुन्छ, उहाँ धेरै राम्रो गाउन पनि सक्नुहुन्छ र आज विशेष गरेर उहाँको सहयोग सङ्कलन अथवा उहाँको लागि केही बोलिदिएर पनि हामीले केही हुन्छ भन्ने ध्येयका साथ हामीले केही दिन अगाडि जसरी सहयोगको लागि रिपोर्ट प्रसारण गरेका थियौँ, तसर्थ धेरैजनाले माया गर्नुभयो र आज हामीसँग 3जना सहयोगी मनोहरू पनि हुनुहुन्छ र हामीले जो मोहन थेगिम सिंहप्रसाद लिम्बूका जेठो छोरा उहाँलाई चाहिँ हामीले सहयोग हस्तान्तरण गरिसकेका छौँ। 3जना सहयोगी मनोहरू हुनुहुन्छ, म उहाँहरूलाई स्वागत गर्न चाहन्छु र विशेष गरेर उहाँहरू सहयोगी मनोहरू मात्रै नभएर सहयोगी अभियन्ताहरू मात्रै नभएर उहाँहरू चाहिँ सिंहप्रसाद लिम्बूको चाहिँ गाउँले पनि हुनुहुन्छ। सायदै आफन्त त के हुनुहुन्छ मलाई थाहा भएन, म उहाँहरूसँगै कुरा गर्नेछु। तिनैजनालाई नमस्कार।
नमस्कार हजुर, धन्यवाद।
नमस्कार,
तपाईँको परिचयबाटै गाउँ,
मेरो चाहिँ म पूर्ण जबेगु, मेरो पाँचथर फिदिम।
तपाईँको
मेरो रूपा थुलुङ राई हो। म हाल चाहिँ यहीँ काठमाडौँ लोकन्थलीमा बस्दैछु।
मेरो नाम रामप्रसाद हाङसुरुम्बा लिम्बू है।
घर ठ्याक्कै भन्दैन
मेरो स्थायी ठेगाना चुलाचुली 4 है। हाल चाहिँ भक्तपुर चाहिँ गट्ठाघरमा बसाइ छ।
4 भन्नाले जे भए पनि गाउँले त गाउँले नै हो, नजिकै हुनुहुन्छ तपाईँहरू।
हो, गाउँले हामी एकदम हामी गाउँ हो हो छिमेकी।
चुलाचुलीकै हामी एउटै गाउँको,
अनि 67 वर्षीय बुवाले चाहिँ बिहे गरेको तपाईँलाई कति समयपछि थाहा भयो? यो अचम्म लागेन तपाईँहरूलाई?
यो यस्तो छ, तपाईँको 67 वर्षको बुवाले बिहा गरेको भन्ने कुरा विगतमा जस्तै उहाँले बिहा गरेको 1-1.5 वर्ष भयो भन्ने कुरा आएको छ। हेर्नुहोस् है, पहिला पनि अलिअलि कुरा चाहिँ थाहा भएको हो, तर चाहिँ नि पूर्ण रूपमा थाहा थिएन।
पूर्ण रूपमा थाहा थिएन के हो
जब चाहिँ नि यो मिडियामा चाहिँ छ्यापछ्याप्ती रूपमा आयो, एकछिन चाहिँ हामी पनि दङ्ग पऱ्यौँ। हाम्रो चुलाचुलीमा पनि त्यस्तो छ र त्यस्तो भएको हो त भन्ने चाहिँ लाग्यो हामीलाई पनि कता कता, तर रहेछ।
रहेछ
त्यस कारणले गर्दा हामी चाहिँ नि तैपनि हामी खुसी नै छौँ। उहाँहरूले निश्चय पनि चाहिँ मन मिलाएरै एकअर्का बिचको मन्जुरीसँगै उहाँहरूले त्यो वैवाहिक जीवनमा बाँधिनु भएको छ।
बिहे गर्नुभएको छ।
त्यस कारणले गर्दा उहाँहरूले कसैले पनि करकाप, कसैको पनि चाहिँ धम्की र त्रासबाट, डरबाट होइन, पक्कै पनि गर्नुभएको होइन होला भन्ने कुरामा हामी विश्वस्त छौँ होइन। अब यतिका समयसम्म उहाँहरू मजाले चाहिँ बस्नु भएको छ सँगै, त्यस कारणले गर्दा हामी त्यसमा चाहिँ खुसी नै छौँ, हामी त्यसमा खुसी नै छौँ।
खुसी नै हुनुहुन्छ तपाईँहरू? त्यसमा तपाईँहरू भन्ने चाहिँ केही छैन, किनभने नजिकबाट त तपाईँहरूले चिन्नुहुन्छ नि त होइन।
हो।
तपाईँलाई कस्तो लाग्यो पहिला सुरुमै सुन्नुपर्दा चाहिँ अचम्म त लाग्यो होला तपाईँलाई पनि नजिकै भएको कारणले होइन? पहिलाको चाहिँ कस्तो महसुस भयो तपाईँलाई? यस्तो पनि हुन्छ होला र जस्तो लाग्यो कि पहिल्यै थाहा पाइसक्नु भएको थियो तपाईँले?
जसमा कति कुराहरू चाहिँ एउटा मिडियामा चाहिँ भनौँ न एउटा झुटो प्रचार हुन्छ भन्ने जस्तो एउटा बुझ्ने मान्छेको मनस्थितिमा चाहिँ झट्ट सुन्दा होइन कि हाम्रो गाउँमा पनि उहाँले भने जस्तै छ र भन्ने हामी झस्क्यौँ, तर पछि सबै कुरा उहाँहरूको बुझ्दै जाँदा त हाम्रो मोहन दाजुकै आफ्नै बाबा आमा हुनुहुँदो रहेछ।
ए मोहनलाई पहिले चिन्नुहुन्थ्यो तपाईँहरू?
उहाँ चाहिँ एउटा सामाजिक अभियन्ता नै हुनुहुन्थ्यो नि त, किनकि उहाँ चाहिँ विभिन्न सामाजिक फिल्डमा कार्यहरूमा आज हामी यहाँ त्यसै आएको छैनौँ।
ए कार्यहरूमा
उहाँ चाहिँ एउटा स्वच्छ मनको धनी हुनुहुन्छ, जसमा विगतमा मिडियामा धेरै कुराहरू हामीले देखेका पनि छौँ। जस्तै मनिष लिम्बू बाबु याद छ मलाई, जो समयमा घर बनाउने एउटा अभियान चलिरहेको बेला उहाँको एउटा ठुलो then थियो। जस्ट उहाँले जहिले पनि यो कुरालाई चाहिँ उहाँको घर बनिनुपर्छ भनेर उहाँको एउटा ठुलो सक्रियता थियो। तर अहिले त्यहाँ के भइरहेछ त्यो त मलाई पनि थाहा भएन। तर यति नै म भन्न चाहन्छु कि उहाँको आफ्नो स्वास्थ्यको कारणले उहाँले त्यहाँ ध्यान दिनु सक्नु भएन। तर आज उहाँको घरमा उहाँको एउटा भनौँ न बाबाले चाहिँ उहाँलाई जो उहाँ आज पूजा होइन, हामीले पनि एउटा साइनोको रूपमा चाहिँ अब बोजू भन्नु पऱ्यो नि त, उहाँलाई बिहे गरेर ल्याउनु भएको छ। तर उहाँहरूले स्वीकार्नुमा पनि उहाँहरूको पनि एउटा मस्तिष्कले होइन उहाँलाई सम्मान गरेको हो नि त, किनकि उहाँको एउटा हात छैन। उहाँहरू पनि एउटा सामाजिक, उहाँ मोहन लिम्बूज्यू पनि एउटा सामाजिक अभिनेता भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई पनि एउटा सहज हुन्छ होला, हाम्रो परिवारसँग बस्दा सहज हुन्छ होला भन्ने कारणले त उहाँहरूले स्वीकारेर एउटा घरमा ल्याउनु भएको होला। तर अहिले मिडियामा विभिन्न जस्तो 64 वर्षको वृद्धले त यतिको उमेरको केटी पाउँछ भने हामी त पाउँला, यस्तो कमेन्टहरू आइरहेको छ।
होइन, राम्रो र नराम्रो त आउने कुरा नै हो, तर नराम्रोको पछाडि चाहिँ के भन्न चाहन्छु,
यो चाहिँ होइन। तर म चाहिँ के म नराम्रोको पछि के भन्न चाहन्छु भने मन हो, उहाँलाई हामी सबैको मन कतिखेर के हुन्छ होइन, एक मिनट पछाडि के हुन्छ हामी कसैलाई थाहा हुँदैन। तर उहाँले त्यहाँ एउटा घाँस बाँस कपास होइन सहज ढङ्गले उहाँ जीवनमा म आनन्द भएर बस्छु भन्ने उहाँको एउटा निर्णय हो नि त। तर आज उहाँको धजी नउडाइदिनुहोस् प्लिज भन्न चाहन्छु होइन। र नराम्रो कमेन्ट नगरिदिनुहोस्, सक्नुहुन्छ उहाँलाई हेल्प गर्नुहोस्। अझ यहाँनिर एउटा जुन खड्किएको कुरा छ यो त पहिल्यै मिडियामा आउनुपर्ने कुरा थियो, तर अचम्म चाहिँ के भइदिनु, संसारले सधैँ पनि अचम्म कुरा नै खोज्छ। जसकारण 64 वर्षको एउटा बाबाले चाहिँ उहाँ 21 वर्षको एउटा युवतीलाई बिहा गरेर लिँदा मात्रै मिडियाले चासो गर्ने अनि त्यहाँ चाहिँ जनताहरू ओहिरिने होइन, ताकि हामी धेरै वर्ष अगाडिको कुराहरूलाई न्याल्यौँ भने आज इतिहास पहिलो होइन यो। हामीले खोज्यौँ भने प्रत्येक गाउँमा धेरै पहिला 52 वर्षको बाबाले होइन 16 वर्षको 8 वर्षको हामी इतिहास खोज्दैछौँ न, हाम्रो यस्तो हाम्रो समाजमा छ नि। अहिले हामी खोज्यौँ भने हाम्रो आमाहरूले भन्नुहुन्छ कथा 9 वर्षमा मैले बिहे गरेको 51 वर्षको बाबासँग, यो कथाहरू चाहिँ हामीले बिर्सेर आज यही कुरालाई चाहिँ भाइरल गर्न जरुरी छैन। तर म चाहिँ आज चाहिँ के भन्न चाहन्छु भने हाम्रो मोहन एउटा हाम्रो दाजु चाहिँ एउटा जीवनसँग सङ्घर्ष गरिराख्नु भएको छ, जस कारणले गर्दाखेरि उहाँलाई चाहिँ एउटा मानवताको नाताले यहाँ चाहिँ धर्म, एउटा धर्मको कारण होइन, वंश अनि जात अनि त्यसपछि धर्म सम्प्रदाय र वंशको कारणले होइन, हामी एउटा यस्तो नेपालीपन छ, हामी एउटा रोदी घरमा नाच्न पनि तयार हुन्छौँ।
जातकै कारण हरेक कुराहरू
एउटा जुन छ नि कुवामा निस्केको पानी हामी खाएर एउटा आकाशलाई चाहिँ एउटा छाना बनाएर हामी जसरी रमाएर खान सिक्ने हामी नेपालीहरू, यो नेपालीपन चाहिँ हामीले जस यसलाई चाहिँ सम्मान, यो नेपालीपनलाई चाहिँ हामीले माथि राखेर जसरी हाम्रो मोहनज्यू चाहिँ आज यसरी यहाँनिर वीर अस्पतालको होइन 155 बेडमा उहाँ एउटा जुन एउटा दोसाँधमा हुनुहुन्छ, एकदमै कठिन अवस्थामा हुनुहुन्छ, एकदम चिसो यस्तो मौसममा पनि आज उहाँ रोगले छटपटिराख्नु भएको छ।
मानवीयता देखाउनुपर्छ भन्नु। वीर अस्पतालको सेवामा हुनुहुन्छ, तपाईँहरूले पनि सहयोग गर्नुभयो होइन।
उहाँलाई चाहिँ एउटा बचाउने तर्फ हाम्रो सानो 1 रुपियाँ सहयोग किन नहोस् होइन, यो सहयोगले चाहिँ उहाँको जीवन बाँच्छ भने उहाँ यस्तो क्रियाशील व्यक्तित्व हुनुहुन्छ जसलाई म चाहिँ यसरी नै चिन्छु। उहाँ एउटा लोकगायक मात्रै नभएर एउटा सामाजिक सञ्जालमा निष्पक्ष, निर्धक होइन, अनि साँच्ची नै गर्नुपर्छ भनेर लागि पर्ने दाजु हो।
ओके, आज जुन सहयोग तपाईँहरूले ह्यान्डओभर पनि गरिसक्नु भएको छ, जुन तरिकाले तपाईँले सहयोग भन्ने कुरा कदापि ठुलो कहिले पनि हुँदैन, सानै भए पनि धेरै ठुलो सहयोग हुन्छ होइन। यो सहयोग चाहिँ तपाईँले कसरी सङ्कलन गरेर ल्याउनु भयो अथवा तपाईँहरू तिनैजनाबाट कसरी ल्याउनु भयो?
यो के छ भने तपाईँको यसको बारेमा चाहिँ हामी यो कुरा जुन बेला हामी थाहा पायौँ, मोहन थेगिम लिम्बू भन्ने व्यक्ति चाहिँ अस्पतालमा हुनुहुन्छ, समस्यासँग उहाँ जुधिराख्नु भएको छ, जीवन र मरणको मुखमा उहाँले सङ्घर्ष गरिराख्नु भएको छ भन्ने कुरा थाहा हामीले पायौँ।
अस्पतालमा हुनुहुन्छ भन्ने।
र आर्थिक हिसाबले उहाँ साह्रै सङ्कटकालीन अवस्थामा पनि हुनुहुन्छ। उपचार गर्नका निम्ति उहाँले आर्थिक स्थितिमा धेरै चाहिँ उहाँले चाहिँ सङ्घर्ष गरिराख्नु परेको छ। यी सबै कुराहरू हामीले थाहा पाइसके पछाडि अघि उहाँले भन्नुभएको जस्तै त्यो किसिमको मानवीयतालाई हामीले आत्मसात गर्दै उहाँको त्यो जीवनलाई हामीले चाहिँ नि के त भन्दाखेरि थोपा थोपा मिलेर समुद्र बढ्छ भने जस्तै चाहिँ नि सबैको सहयोगबाट उहाँको जीवन रक्षा गर्नका लागि निकै राम्रो टेवा पुग्छ भनेदेखि हामीले थालनी गरौँ भन्ने हामीले चाहिँ सल्लाह गऱ्यौँ। सल्लाह गरे पश्चात मैले चाहिँ नि हाम्रो पाँचथर निवासी पूर्ण प्रसाद जबेगु, उहाँ मेरो विगतदेखिको चिनजानको व्यक्ति हुनुहुन्छ, साह्रै सामाजिक व्यक्ति हुनुहुन्छ। उहाँ चाहिँ नि हाम्रो यो किराँत धर्म संस्कृति परिषद नेपाल भन्ने पशुपति मृगस्थली 8 काठमाडौँ चाहिँ नि किराँतेश्वरी मन्दिर भन्छ, त्यो मन्दिर समितिमा पनि उहाँ हुनुहुन्छ।
अब त
त्यो मन्दिर समिति अन्तर्गत गुरु अक्षय कल्याण कोष भन्ने उपसमितिको उहाँ चाहिँ नि सचिव पनि हुनुहुन्छ। हेर्नुहोस् है, त्यस कारणले गर्दा उहाँले के भन्नुभयो भनेदेखि ल ठिक छ, त्यस समितिका साथीभाइहरूलाई पनि म आग्रह गर्छु, अनुरोध गर्छु र कतिसम्म सम्भव हुन्छ जुटाएर चाहिँ उहाँलाई तुरुन्तै हामी चाहिँ नि थोरै भए पनि सहयोग गरौँ।
सहयोग
रकमको हिसाबले, अङ्कगणितको हिसाबले त्यो थोरै भए तापनि हामीले ठुलो मन गरेर उहाँको शीघ्र स्वास्थ्य लाभलाई केन्द्र भागमा राखेर, स्वास्थ्य लाभको कामनालाई साँच्चै मनमुटु र हृदयमा राखेर हामीले यो रकम आज चाहिँ नि यो ढङ्गले हामीले उहाँलाई लिएर आयौँ, प्रदान गऱ्यौँ है।
लिएर आउनु।
अब त्यसमा चाहिँ नि हजुर
अब तिनजना बाहेक अरूको पनि नाम चाहिँ छ होला, कुरा तपाईँमाथि आयो होइन।
हो हो हो
जस्तो कि सहयोग भन्ने कुरा मैले अघि पनि भनिसकेको छु, सहयोग कहिले पनि ठुलो सानो हुँदैन होइन, सानै भए पनि सहयोग हुन्छ होइन। तसर्थ के भन्न चाहनुहुन्छ, जसरी तपाईँले आफू आबद्ध रहेका साथीहरूलाई भनेर अथवा कुनै साथीहरूलाई साथी हो गरौँ भनेर तपाईँले जसरी तपाईँ तिनजनालाई हातेमालो गरेर आज यहाँ आइपुग्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ जसले तपाईँले आफूलाई सपोर्ट गर्नुभयो, दुईजना तपाईँसँगै खटेर हिँड्नु भएको छ होइन, के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने अब जति भन्नु भाइले भनिहाल्नुभयो, हामीसँगको थोरै मात्र भेट भएको भाइसँग पनि बिजी हुनुहुन्छ भाइ पनि, म पनि अलिकति सामाजिक कामले नै बढी बिजी हुन्छु। म मेरो आफ्नै जबीको संस्था छ, मेरो अब त्यही किराँतेश्वरको उसमा पनि मेरो एकदम बिजी हुन्छ, त्यो नभएर अरू अरू कामहरूले बिजी हुन्छु र भाइसँग एकैछिनको उसले हामीले क्षणिकमा यो एक दिनभित्रको कामले चाहिँ हामीले यसरी जम्मा गरेर हामीले ल्याइ उहाँलाई दियौँ। उहाँ जसरी साह्रो छ यस्तो छ भनेपछि उहाँको गाउँले छ, म त पाँचथरको हुँ, उहाँले गर्दा मात्रै म चिनजान भएको बिमारीसँग होइन।
ओके, के भन्न चाहनुहुन्छ जस्तो मोहन थेगिमलाई बचाउनुको लागि त जस्तो कि हामीले हात फैलाइदियो भने हामी जस्तो अरू व्यक्तिहरूले पनि गरोस् भन्ने हुन्छ होइन, के भन्न चाहनुहुन्छ मोहन थेगिमलाई बचाउनुको लागि के गर्न पाए हुन्थ्यो?
मोहन थेगिमलाई बचाउनको लागि अरू बाहिरबाट पनि प्रसङ्गहरू आएको छन्, हामी पनि गर्छौँ भनेर।
अझै लाग्नुहुन्छ तपाईँहरू पनि, अझै लाग्नुहुन्छ फेरि?
हजुर हामी लाग्छौँ। तपाईँहरू अब यसरी तपाईँहरूसँग पनि नजिक अब आजदेखि चिनजान भयो, तपाईँहरूको मिडिया पहिले पनि जानुभएको रहेछ होइन। तपाईँहरू यसरी आइदिनु भएकोमा थोरै सानो खबरले झट्ट आइदिनु भयो, खुसी लाग्यो मलाई। सबैभन्दा ठुलो कुरो पनि तपाईँहरूको मिडियालाई।
ओके, म उहाँसँग जान्छु, यो लिस्ट पनि रहेछ, तपाईँले चाहिँ कसले सहयोग गर्नुभएको छ उहाँहरूको नाम चाहिँ, किनभने सहयोगी मनहरूले सानै भए पनि सहयोग गरेको भए पनि उहाँहरूको नाम नै धेरै महत्त्वपूर्ण हुन्छ होइन, उहाँहरूको नाम चाहिँ तपाईँले सरसर्ती लिइदिनु।
ल ठिक छ। हामीलाई चाहिँ नि मोहन थेगिम लिम्बूज्यूको उपचारार्थ उहाँहरूले साँच्चै सामाजिक भावनाले ओतप्रोत हुँदै मानवता भन्ने कुरालाई उच्च भागमा राख्दै उहाँहरूले हाम्रो आग्रह र अनुरोधलाई स्वीकार गर्दै उहाँहरूले जम्मा हामीले 21,520 रुपियाँ टोटल गरेर त्यति दियौँ।
जम्मा हामीले कति दियौँ जम्मा चाहिँ? ओके, हामी नाम चाहिँ
र अब त्यसमा चाहिँ सहयोगी साथीहरूको, सहयोगी भगवान् आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरूको नाम म सरस्वती वाचन गर्न चाहन्छु। आइताहाङ लिम्बू भन्ने व्यक्ति हुनुहुन्छ, उहाँले रु 3005 रुपियाँ सहयोग गर्नुभएको छ। र यसै गरी पूर्ण जबेगु लिम्बू हुनुहुन्छ, उहाँले 2005 रुपियाँ उपलब्ध गराउनु भएको छ। र यसै गरेर उदय नेम्बाङ लिम्बूज्यू हुनुहुन्छ, उहाँले रु 2000 रुपियाँ सहयोग उपलब्ध गराउनु भएको छ। र यसै गरी दिलकुमारी तुम्बाम्पो लिम्बू भन्ने हुनुहुन्छ, उहाँले पनि रु 2000, देवी लिम्बू सम्भाम्फे हुनुहुन्छ, उहाँले पनि रु 1000 र टिका चामलिङ राई हुनुहुन्छ, उहाँले 1005 रुपियाँ उपलब्ध गराउनु भएको छ। हरि थोलुङ राई हुनुहुन्छ, उहाँले पनि रु 1000 रुपियाँ सहयोग उपलब्ध गराउनु भएको छ। यसै गरी शोभा पोमु लिम्बू हुनुहुन्छ, उहाँले रु 500 रुपियाँ, आशा पोमु लिम्बू हुनुहुन्छ, उहाँले रु 500 रुपियाँ र यसै गरी कला राई हुनुहुन्छ, उहाँले 1000 रुपियाँ र भीमा लिम्बूले रु 1000 रुपियाँ। यसै गरी चन्द्रकला थोक्ल्याङ लिम्बूजी हुनुहुन्छ, उहाँले रु 500 रुपियाँ र मनरूपा वानेम लिम्बू हुनुहुन्छ, उहाँले पनि रु रु 500 रुपियाँ, सुरेन्द्र जबेगु लिम्बू हुनुहुन्छ, उहाँले पनि रु 1005 रुपियाँ र यसै गरी रूपा राई हुनुहुन्छ, उहाँले रु 2000 रुपियाँ र यसै गरी रामप्रसाद हाङसुरुम्बा लिम्बू म आफै मैले चाहिँ रु 1000 रुपियाँ उपलब्ध गराएको छु। यसै गरी निशान्त तामाङ हुनुहुन्छ, उहाँले रु 500 रुपियाँ र यसै गरी सीता केरुङजी हुनुहुन्छ, उहाँले चाहिँ 1000 रुपियाँ गरेर जम्मा 21,520 रुपियाँ सहयोग रकम हामीले उपलब्ध गराएका छौँ।
एकछिन सानो कुरो ल, उहाँहरूलाई चाहिँ यो मिडियाबाट म के अवगत गराउन चाहन्छु भने अरू बाहिरको मान्छेहरूलाई, उहाँ भाइ मोहन थेगिम तर मियङबा रहेछ, सिदिन 5, मेरै साथी आएन्द्र मियङबाको छिमेकी दाजुभाइ रहेछ। आज भेटेँ, खुसी लाग्यो है, उहाँ कलाकार पनि हुनुहुँदो रहेछ। र उहाँको अहिले कान्छी आमा होइन, 10 महिना भयो विवाह भएको, त्यो मेरै गाउँ याङनाम 1 नम्बरको रहेछ, मेरै गाउँमा जन्मिनु भएको रहेछ, थामस्वाङ रहेछ।
ए पूजा लिम्बू चाहिँ तपाईँकै गाउँको हुनुहुन्छ?
कसैलाई यो के अरे थरमा चाहिँ अलिकति कन्फ्युज भएकोमा चाहिँ पूजा लिम्बू चाहिँ थामस्वाङ रहेछ। अब बिमारी अथवा बिहे गर्ने बुवा चाहिँ मियङबा रहेछ, लिम्बू मियङबा
बुवा चाहिँ नेपाली एउटै चाहिँ हुनुहुन्न, उहाँ चाहिँ एउटै थर
फरक
होइन, थर अलग हो,
चाहिँ हुनुहुन्न।
लिम्बू भए पनि बिहा गर्न मिल्ने।
कास्ट चाहिँ लिम्बू हो, बिहा गर्न मिल्ने।
कतिपय मान्छेहरू कन्फ्युज पनि थियो।
कन्फ्युज रहेछ यो कतिजनालाई है। मलाई फेसबुकमा एकदम को को भनेर एकदम गरिरहेको छु, यसमा त खुसी।
ओके, यो कुरालाई स्पष्ट बनाइदिनु भयो। पक्कै पनि हामीसँग 13-14 जना कतिले सहयोग गर्नुभएको छ, 21,520 रुपियाँ जसले सहयोग गर्नुभएको छ। यहाँहरू सहयोगी दयालु मनमुटुहरूलाई हामी अनि हाम्रो मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीले उठाएको विषयमाथि तपाईँहरूले नजर लगाएर सानै भए पनि सहयोग गरिदिनु भयो र आज हामी वीर अस्पतालमा आएर यो रकम हस्तान्तरण गरिसकेका छौँ। र मैले पनि भन्न चाहन्छु, देश तथा विदेशमा धेरै सहयोगी दयालु मनमुटुहरू विश्वभर फैलिनु भएको छ, तपाईँले पनि सानै सहयोग गर्नुहोस्। लोकगायक मात्रै नभएर उहाँ समाजमा भिग्ने, आँखामा हालेर नबिजाउने व्यक्ति हुनुहुन्छ मोहन थेगिम। उहाँको लागि तपाईँले सक्दो सहयोग गरिदिनुहोस्। अन्तिममा के भन्न चाहनुहुन्छ, देश तथा विदेशमा रहेका हाम्रा सहयोगी नेपाली मनमुटुहरू त धेरै दयालु पनि हुनुहुन्छ, मोहन थेगिमलाई बचाउनुको लागि उहाँ जस्तो सामाजिक व्यक्ति पनि हुनुहुन्थ्यो, अरूको लागि पनि धेरै गर्नुभयो, के भन्न चाहनुहुन्छ हामीलाई हेर्ने दर्शक
थोरै समय ध्यान दिएर मोहन दाजुको लागि मनन गरिदिनु हुनेछ भन्ने आशा गर्छु र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। अनि भनौँ योभन्दा अघिको दिनहरूमा पनि धेरै समाजमा हाम्रो सामाजिक व्यक्तित्वहरू मनदेखि गर्छौँ भनेर हाम्रो चुलाचुलीमा त त्यसै पनि सक्रियता जनाउने धेरै योद्धाहरू हुनुहुन्छ। सामाजिक, धार्मिक अनि सांस्कृतिक कुराहरूलाई चाहिँ एकदमै
मान्यतामा राख्नुहुन्छ?
मान्यता दिएर अनि क्रियाशील यो युवा जागरण अभियानमा लागि पर्नुहुने लगायतमा सबै जुट हुने एउटा सुनौलो भविष्य कोर्नका लागि भनेर लागि पर्ने आफ्नो आफ्नो ठाउँमा व्यस्त भए, कोही विदेश जानुभएको छ, कोही आफ्नै घरमा गाउँमा हुनुहुन्छ, जो सबैजना चाहिँ एकदमै गरौँ भन्ने भावको मेरो दाजुभाइ दिदीबहिनी, मेरो आमा बाबाहरू हुनुहुन्छ, मलाई याद छ। जसकारण उहाँहरू सबैजनाले आफ्नो आफ्नो ठाउँबाट दुई दुईजनालाई मात्रै कन्भिन्स गराउनु भयो भनेदेखि यो अभियान त सफल हुनेछ भन्न चाहन्छु। नमस्कार।
ओके रामप्रसादजी, आज जसरी तपाईँहरूले सङ्कलन भएको रकम ल्याइदिनु भयो, दाजु पनि लगभग लगभग सबै तपाईँ त एउटा हिसाबले नजिक नजिकैको रिलेसनकै आधारमा पनि नजिकै हुनुहुन्छ। तपाईँहरू रिलेसनको आधारमा हामीले हेरेका छैनौँ, जातीयताको आधारमा हामीले हेर्ने छैनौँ, हामीले वर्गलाई हेरेका छैनौँ, हामीले भेगलाई हेरेका छैनौँ, हामी चाहिँ सबै एउटै नेपाली हो। आज मोहन थेगिमलाई दुःख परेको छ, भोलि तपाईँलाई पर्न सक्छ, पर्सि मलाई पर्न सक्छ। हामी पनि यही भन्न चाहन्छौँ, तपाईँ जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, हाम्रो लिम्बू हाम्रो कम्युनिटीलाई मात्रै होइन, एउटा नेपाली लोकगायक चाहिँ वीर अस्पतालको शैय्यामा छन् भनेर तपाईँहरूले मनमा लागेको तपाईँले सहयोग साथ माया हौसला दिनुहोला भन्ने विश्वास गरेको छु। ठिक छ मोहनजी, तपाईँले गरेको कामलाई हामी स्यालुट गर्न चाहन्छौँ। अझै पनि तपाईँ हाम्रो सहकार्य रहिरहनेछ। यहाँहरूको समयको लागि र यहाँको सहयोगको लागि हामी अनि हाम्रो मिडियाको तर्फबाट धन्यवाद सबैजनालाई।
यहाँ हजुरहरूलाई पनि धन्यवाद।
एकदम हजुर, हस्, धन्यवाद।
आजको जनालय विशेषबाट म बिदा हुने अनुमति चाहन्छु। सबैजनालाई नमस्कार।
स्वदेशी तथा विदेशी कपडा पाउनुका साथै अर्डर बमोजिमको suit, pant, shirt, office uniform, school तथा कलेजका ड्रेसहरू सुपथ मूल्यमा पाइन्छ। Shriraj Collection, shirting, suiting and tailoring centre, Kathmandu 18, Nardevi, opposite side of Ayurvedic Hospital. Phone 01426222229, mobile 9851054714. Proprietor Raj Karki. For the joy of dressing.